के तपाईँ पहिलो पटक मतदान गर्दै हुनुहुन्छ? त्यसो भए मतदान स्थलमा के के हुन्छ र कसरी भोट हाल्ने भन्ने विषयमा अन्योल बाँकी हुन सक्छ। यो भिडियोमा म मतदान गर्ने प्रक्रिया, मतपत्र र मतदान केन्द्रबारे ध्यान दिनुपर्ने मुख्य कुराहरू बताउँछु। वैशाख 30 गते हुने निर्वाचनका लागि तोकिएका मतदान केन्द्रमा सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। के तपाईसँग मतदाता परिचय पत्र छ? मतदाता परिचय पत्र लिइसक्नु भएको छ भने त्यो लिएर जानुपर्छ। तपाईको मतदाता परिचय पत्र हराएको वा च्यातिएको छ भने आधिकारिक परिचय पत्र लिएर तपाई मतदान केन्द्रमा उपस्थित हुन सक्नुहुन्छ।
त्यो भयो भने नागरिकता अथवा लाइसेन्स लगायतका केही कागजहरू सबभन्दा पहिला लिएर जानु पर्यो। त्यो गएपछि मतदान स्थलमा हाम्रा कर्मचारीहरू हुन्छन्, त्यहाँबाट उहाँहरूले त्यो भित्र मतदाता परिचय पत्र अथवा नागरिकता देखाएपछि भित्र छिर्न हाम्रो सुरक्षाकर्मीले दिन्छन्।
अनि तपाईलाई थाहा छ मतदान केन्द्रमा तपाईले के लैजान पाउनुहुन्न? निर्वाचन आयोगले मतदान केन्द्रमा कलम र परिचय पत्र बाहेक अन्य वस्तु लैजान नमिल्ने बताएको छ। सुरक्षाका कारण मोबाइल, क्यामेरा वा झोला लैजान पाइँदैन। मतदान केन्द्रमा टाँस गरेको मतदाता नामावली क्रमसङ्ख्या हेरेर पुरुष भए पुरुषको लाइनमा र महिला भए महिलाको लाइनमा उभिनुपर्छ। मतदान अधिकारीले नाम रुजु गराई नङमा मसी लगाइसकेपछि तपाई गोप्य मतदान कक्षमा प्रवेश गर्न सक्नुहुन्छ। स्थानीय निर्वाचनमा आफ्नो गाउँ वा नगरपालिकाको अध्यक्ष वा प्रमुख, उपाध्यक्ष वा उपप्रमुख, वडा अध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य र अन्य दुई सदस्यलाई गरी 7 ठाउँमा छाप लगाउनुपर्छ। मतदान कक्षमा राखिएको स्वस्तिक छापले मात्र मत सङ्केत गर्नुपर्छ, अन्य चिन्ह लगाउन पाइँदैन। यो एउटा नमुना मतपत्र हो। यसको पहिलो ठाडो लाइनमा गाउँपालिका अध्यक्ष वा नगरपालिकाका प्रमुखको लागि कुनै एक चिन्हमा, यसको दोस्रो ठाडो लाइनमा गाउँपालिकाका उपाध्यक्ष, नगरपालिकाका उपप्रमुखको लागि कुनै एक चिन्हमा, यसको तेस्रो ठाडो लाइनमा वडा अध्यक्षका लागि कुनै एक चिन्हमा, यसको चौथो ठाडो लाइनमा महिला वडा सदस्यका लागि कुनै एक चिन्हमा, यसको पाँचौं ठाडो लाइनमा दलित महिला वडा सदस्यका लागि कुनै एक चिन्हमा, दुईजना वडा सदस्यका लागि छैठौं वा सातौं लाइनमा रहेका कुनै दुई निर्वाचन चिन्हमा छाप लगाउनुपर्छ। तर तोकिएको भन्दा धेरै स्थानमा र गलत ढङ्गले छाप लगाउनु भयो भने तपाईले हालेको मत बदर हुन सक्छ। निर्वाचन आयोगका प्रवक्ताको कुरा सुन्नुहोस् त।
यो खण्डमा दुईवटा खुल्ला दुईवटा सदस्यको एउटा प्याकेज छ। यो प्याकेजमध्ये यहाँबाट लिएर यहाँसम्ममा कुनै दुईटामा हाल्न सक्नुहुन्छ। लहरै हाल्नुपर्छ भन्ने पनि छैन, फड्काएर हाल्नुपर्छ भन्ने पनि छैन, एकै रोमा एकै कलममा हाल्नुपर्छ भन्ने पनि छैन, तर दुईटाभन्दा बढी हाल्यो भने त्यो रद्द हुन्छ। यति कुरा हो।
तर ध्यान राख्नुहोस् है, अन्य चिन्ह लगाउने वा औँठा छाप लगाउने काम नगर्नुहोला, किनकि त्यस्तो मत स्वतः बदर हुन्छ। अनि मतपत्र पटाउँदा पनि सावधान रहनुहोला। मतपेटिकामा खसाउनु अघि मतपत्र कसरी पट्याउने? उम्मेद्वार धेरै भएका स्थानमा मतपत्रको आकार ठूलो हुने हुनाले चुनाव चिन्ह पत्ता लगाउन गाह्रो पर्न सक्छ। त्यसैले तपाईले मतदान गर्ने चिन्ह मतदान केन्द्रमा पुग्नु अघि यकिन गर्दा सजिलो हुन्छ। तपाई दृष्टिविहीन हुनुहुन्छ र कुनै शारीरिक अशक्तता छ वा कुनै कारणले आफैले मतपत्रमा छाप हाल्न नसक्ने अवस्थामा हुनुहुन्छ भने तपाईले अरूको सहयोगमा मतदान अधिकृतको रहबरमा मतदान गर्न पाउनुहुन्छ। निर्वाचन सम्बन्धी अन्य सामग्री हेर्न सब्स्क्राइब गर्नुहोला अनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।